Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल मङ्सिर महिना 16 गतेबाट हुन सक्ने सम्भावित सम्पूर्ण समसामयिक जानकारी करेन्ट अफेयर्स लिएर उपस्थित भएको छु। त्योभन्दा अगाडि केही जानकारी दिन चाहन्छु। हाम्रो स्मार्ट करियर एकाडेमीमा चाहिँ आज मङ्सिर 16 गतेबाट चाहिँ बिहान 6:30बाट क्लासेस सुरु भइसकेको छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय पद अर्थात् एसिस्टेन्ट सेकेन्ड लेभलको तयारी कक्षा सुरु भइसकेको छ। यदि त्यसमा सहभागिता जनाउन चाहनुहुन्छ भने यहाँ दिएको फोन नम्बर र फेसबुक पेजमा सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो कार्यालयमा भिजिट गरेर आफ्नो दर्ता गराउन सक्नुहुन्छ। त्यसको लागि प्रिटेस्टको लागि शुल्क रहेको छ 5000 र फुल कोर्सको लागि चाहिँ रु 8000 रहेको छ। त्यस्तै अन्य सेवा सुविधाको लागि पनि हाम्रो कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। जस्तै अन्य सेवा सुविधाहरूमा चाहिँ अनलाइन फर्म भर्न, त्यस्तै सुपथ मूल्यमा किताब किन्न। अहिले चाहिँ किताबमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्रिटेस्टको किताब मात्रै रहेको छ, त्यो किन्न सक्नुहुनेछ। त्यस्तै सरकारी जागिर सम्बन्धी परामर्श लिनका लागि, त्यस्तै सरकारी जागिर तयारी कक्षामा सहभागी हुनलाई र मोटिभेसनल सेमिनारमा भाग लिनका लागि चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यो भयो केही जानकारीहरू। आजको समसामयिकको कुरा गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि क्वेसन अफ the day रहेको छ। तपाईँहरूले यसको उत्तर कमेन्ट बक्समा दिनुपर्ने हुन्छ। आजको प्रश्न रहेको छ, कोका विष्णुको मन्दिर कुन जिल्लामा रहेको छ? अप्सन्स रहेको छ क सुनसरी, ख सप्तरी, ग सिराहा र घ मोरङ। यसको उत्तर चाहिँ कमेन्ट बक्समा दिनुहोला। हाम्रो भिडियोहरू मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। आजको समसामयिकको कुरा गर्दाखेरि पहिलो रहेको छ, नेपालमा अन्तर्राष्ट्रिय ग्रेट हिमालयन महोत्सव कहिले आयोजना हुँदैछ? विक्रम सम्वत 2075 मङ्सिर 25 देखि मङ्सिर 27 गतेसम्म आयोजना हुँदैछ। यो चाहिँ पाँचौँ संस्करण रहेको छ। पोखरामा आयोजना हुँदैछ। यो अन्तर्राष्ट्रिय ग्रेट हिमालयन महोत्सव आयोजना गर्नुको मूल उद्देश्य चाहिँ नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्नु नै रहेको छ र नेपालको पर्वतीय पर्यटन क्षेत्रको नयाँ गन्तव्य, सम्भावना र अन्तर्राष्ट्रिय बजारमा हिमालय विधाको प्रवर्धनमा चाहिँ यस महोत्सवले टेवा पुग्ने लक्ष्य राखेको छ। यसका आयोजक चाहिँ नेपाल पर्वतारोहण सङ्घ NMA हो र पर्वतारोहण सङ्घमा आबद्ध विश्वभरिका अल्पाइन क्लबका प्रसिद्ध पर्वतारोही यस समारोहमा सहभागी हुनेछन्। त्यस्तै अर्को रहेको छ, अन्तर्राष्ट्रिय पर्वतीय दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय पर्वतीय दिवस डिसेम्बर 11 तारिकका दिन मनाइन्छ हरेक वर्ष र यो इन्टरनेसनल माउन्टेन डे 2018 को थिम चाहिँ माउन्टेन्स म्याटर भन्ने रहेको छ। सन् 2014मा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको पर्यटन हेर्ने सङ्गठन UNWTO, UNWTO को फुल फर्म रहेको छ United Nations World Tourism Organization. यसले चाहिँ प्रत्येक वर्ष डिसेम्बर 11 तारिकलाई अन्तर्राष्ट्रिय पर्वतीय दिवसका रूपमा मनाउने घोषणा गरेको थियो 2014मा। नेपालले चाहिँ सन् 1975मा चाहिँ UNWTO को सदस्यता प्राप्त गरेको थियो। UNWTO को प्रधान कार्यालय हेर्नुभयो भने स्पेनको म्याड्रिडमा रहेको छ। UNWTO को महासचिव चाहिँ जुराब पोलोलिकासभिली हुन्। त्यस्तै अर्को समसामयिक जानकारी रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको 24औं सम्मेलन कहिले र कहाँ आयोजना हुन गइरहेको छ? यो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको 24औं सम्मेलन चाहिँ पोल्यान्डमा आयोजना हुन रहेको छ आजदेखि डिसेम्बर 2 देखि 14 तारिकसम्म। हाम्रो भिडियोहरू मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जीके फर you नामले त्यहाँ लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुनेछ। मनोहर सरलाई मनोहर झा 4 फेसबुक पेजमा लाइक, फलो, मेसेज गर्न सक्नुहुन्छ। हाम्रो स्मार्ट करियर एकाडेमीको पनि पेज रहेको छ, त्यहाँ पनि तपाईँहरूले लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, चौथो प्रश्नमा, युवा पत्रकारिता पुरस्कार 2075बाट को को सम्मानित भएका छन्? युवा पत्रकारिता पुरस्कार 2075बाट चाहिँ गोर्खापत्रकी सविता शर्मा, अनलाइन खबर .कमका विश्वास खड्गाथोकी, जनता टेलिभिजनका राजकुमार रिजाल र सामुदायिक सूचना नेटवर्कका लील प्रकाश चन्द चाहिँ सम्मानित भएका छन् युवा पत्रकारिता पुरस्कार 2075बाट। यो पुरस्कारको राशि चाहिँ रु 50,000 रहेको छ। युवा तथा खेलकुद मन्त्रालयले चाहिँ यसै वर्षदेखि यो पुरस्कारको थालनी गरेको हो। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, अमेरिकी पूर्व राष्ट्रपति जर्ज H.W. बुशको निधन कहिले भएको हो? सन् 2018 नोभेम्बर 30 तारिकका दिन उनी अमेरिकाका 41औं राष्ट्रपति थिए। त्यस्तै छैटौँ प्रश्न रहेको छ, कविता सङ्ग्रह अक्षर सिम्फोनीका सर्जक को हुन्? कविता सङ्ग्रह अक्षर सिम्फोनीका सर्जक चाहिँ कवि विमल वैद्य हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, घटराज पुरस्कार 2075बाट को सम्मानित भएका छन्? नेपाली भाषा साहित्यको उत्थानमा निरन्तर योगदान दिइरहेका प्राध्यापक मोहनराज शर्मा चाहिँ घटराज पुरस्कार 2075बाट सम्मानित भएका छन्। यस पुरस्कारको पुरस्कार राशि रु 50,000 रहेको छ। हालसम्म यो पुरस्कारद्वारा शिव रेग्मी, कविता पौडेल, केशव प्रसाद उपाध्याय, गार्गी शर्मा, तेजेश्वर बाबु ग्वाङ्ग पुरस्कृत भइसकेका छन्। यसको PDF को लिङ्क चाहिँ मैले डेस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। अन्य भिडियोहरू पनि डेस्क्रिप्सन बक्समा लिङ्कहरू राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र हाम्रो प्लेलिस्टमा चाहिँ विभिन्न टपिकहरू दिएर हामीले प्लेलिस्ट क्रिएट गरेका छौँ, त्यहाँ पनि विभिन्न भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। त्यस्तै अर्को आठौँ प्रश्न रहेको छ, कर्पोरेट सुपर 6 क्रिकेट च्याम्पियनको उपाधि कुन टोलीले जितेको छ? सेन्चुरी ब्याङ्क टोलीले। त्यस्तै नौँ प्रश्न रहेको छ, वैकुण्ठहरि स्मृति पुरस्कारबाट को सम्मानित भएका छन्? नेपाल भाषाका जनकवि दुर्गालाल श्रेष्ठ। पुरस्कार राशि चाहिँ रु 51,000 रहेको छ। त्यस्तै अन्तिम समसामयिक जानकारी रहेको छ, जलवायु परिवर्तनबारे राष्ट्रिय सम्मेलन 2075 कहाँ हुन लागेको छ? सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको गुफा डाँडामा हुन लागेको छ। जलवायु परिवर्तनबारे राष्ट्रिय सम्मेलन 2075 पुस 16 र 17 गते। यी भए समसामयिक जानकारीहरू। मैले चाहिँ केही स्ट्याटिक जिकेका प्रश्नोत्तरहरू पनि ल्याएको छु, 5वटा जति, जसमा पहिलो रहेको छ, बरियारपट्टि गाउँपालिका कुन जिल्लामा पर्दछ? यो बरियारपट्टि गाउँपालिका चाहिँ सिराहा जिल्लामा पर्दछ। त्यस्तै अर्को रहेको छ, शिवपुरी गाउँपालिका कहाँ रहेको छ? शिवपुरी गाउँपालिका चाहिँ नुवाकोटमा रहेको छ। रुम्जाटार विमानस्थल कहाँ रहेको छ? रुम्जाटार विमानस्थल ओखलढुङ्गामा रहेको छ। त्यस्तै हुदुरधुरा जात्रा कहाँ मनाइन्छ? यो हुदुरधुरा जात्रा चाहिँ विराटनगरमा मनाइन्छ, यही महिनामा मनाउन लागेको छ विराटनगरमा। त्यस्तै अर्को रहेको छ, कुम्बेश्वर मन्दिर कहाँ रहेको छ? यो कुम्बेश्वर मन्दिर चाहिँ ललितपुरमा रहेको छ। यी भए आजका टपिकहरू। र अघि मैले जुन सोधेको थिएँ सुरुमा क्वेसन अफ the day, यसको चाहिँ उत्तर दिने प्रयास गर्नुहोला। कोका विष्णुको मन्दिर कुन जिल्लामा रहेको छ? अप्सन रहेको छ सुनसरी, सप्तरी, सिराहा, मोरङ कुन जिल्लामा रहेको छ? त्यसको एन्सर चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अघि पनि नोटिस दिइसकेको छु, हाम्रो क्लासेस सुरु भइसकेको छ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको लागि बिहान 6:30बाट। र हिजो शिविरमा उपस्थित भइदिनु भएर हाम्रो शिविरलाई सफल पारिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजबाट बिहान 6:30 बजेबाट चाहिँ सुरु भइसकेको छ हाम्रो नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय असिस्ट्यान्ट सेकेन्ड लेभलको तयारी कक्षाहरू। यदि तपाईँहरू पनि तयारी कक्षा गर्न चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमीमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्मार्ट करियर एकाडेमी गङ्गादेवी मार्ग, Buddhanagar, Kathmandu, Butwal power company limited नजिकै रहेको छ। त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ। र केही अरू प्रश्न सोध्नुपर्छ भने यहाँ कन्ट्याक्ट नम्बर दिएको छ, त्यसमा तपाईँहरूले कन्ट्याक्ट गरेर सोधपुछ गर्न सक्नुहुनेछ। र हाम्रो अन्य सेवाहरूमा चाहिँ अनलाइन फर्म भर्ने, त्यस्तै सुपथ मूल्यमा किताब किन्न सक्नुहुने। अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्रिटेस्टको किताब रहेको छ र समसामयिकको पनि किताब रहेको छ। हाम्रो स्मार्ट करियर एकाडेमीमा भिजिट गरेर किताबहरू किन्न सक्नुहुनेछ। र सरकारी जागिर सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथै मोटिभेसनल सेमिनारहरू हामी आयोजना गरिरहेका हुन्छौँ, नोटिस दिएर त्यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र यही 29 गते चाहिँ लोकसेवासँग सम्बन्धित जुन शाखा अधिकृत सुब्बा खरिदारहरूको चाहिँ मोटिभेसनल क्लास हुने भनेर भन्नुभएको छ मनोहर सरले। त्यहाँ चाहिँ यदि सहभागिता जनाउन चाहनुहुन्छ भने चाहिँ दर्ता गराउनुहोला। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा सम्पर्क गर्न सक्नुहुन्छ। स्मार्ट जिके फर you नामले अभाइलेबल छौँ। मनोहर सर मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ।
लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुन्छ। हाम्रो भिडियोहरू मन परेको छ भने like, subscribe, comment, suggest, share गर्दै गर्नुहोला। धन्यवाद।